नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल माघ 28 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। बुधबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको व्यापक चर्चा परिचर्चा हुनेछ अनि प्रत्येक राशिको अन्त्यमा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछु। आज के गर्दा राम्रो हुन्छ विशेष उपाय तपाईँलाई बताउनेछु अनि पञ्चाङ्ग आज दिनभरिको शुभ अशुभ समय कति बजेदेखि कति बजेसम्म राम्रो नराम्रो यो बताउनेछु। यो तपाईँले पुरा भिडियो हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीहरू मङ्गलाचरण गर्नेछौँ अनि पञ्चाङ्ग अनि राशिफल। आउनुहोस् मङ्गलाचरणमा सबैले एकचित्त भएर भगवानको ध्यान गरौँ, उनी गणेश भगवानको। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतमसो कविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गं गणपतये नमः। भगवान गणेशको कृपाले तपाईको दिन शुभ होस्, तपाईले आँटे ताकेको काममा तपाईलाई सफलता मिलोस्। शुभ दिन, जय होस्। आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रमसम्म 2082 साल माघ 28 गते बुधबार, तदनुसार सन् 2026 फेब्रुअरी 11 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको नवमी तिथि, अनुराधा नक्षत्र, व्याघात योग, गरकरण आनन्दादि योगमा सौम्य योग रहेको छ भने आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:51 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 9:31 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो समय भनिन्छ। बिहान 9:31बाट बिहान 10:54 जाँदासम्म यो दिनकै सबैभन्दा खराब काल बेला अत्यन्तै हानिकारक समय रहेको छ। 10:54बाट मध्याह्न 12:18 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम समय, राम्रो समय भनिन्छ। 12:18बाट दिउँसो 3:04 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ भनिन्छ भने 3:04बाट बेलुका 4:28 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, 4:28बाट सूर्यास्तसम्म भने एकदम राम्रो समय लाभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल दिन्छ, त्यो तपाईँहरूलाई थाहा छ। यो विचार गरेर अगाडि बढ्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? सबैभन्दा पहिलो कुरो त आज हजुरहरूले कुनै पनि क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ अथवा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने सम्पूर्ण आफ्ना काम योजनाहरूलाई तपाईँहरूले गोप्य राखेर अगाडि बढ्नुपर्छ। आफ्ना योजनाहरू तपाईँहरूले चाहिँ अरूलाई बताउँदै हिँड्नुभयो, आफ्ना चाहिँ गुप्त कुराहरू चाहिँ बताउनु भयो भने काममा केही विघ्न बाधाहरू आउन सक्छन् भन्ने समय पनि हो। तपाईँको कारणले हरेक कुरालाई चाहिँ गोप्य राखेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जति जति आज दिन बित्दै जान्छ त्यति त्यति तपाईँले चाहिँ लाभ लिन सक्नुहुन्छ। काम गर्दै गइसके पछाडि लाभ हुन्छ, ढिलो हुन सक्छ अलिकति, तर चाहिँ लाभ हुन्छ भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूको दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसा यो जुन दैनिक तपाईँहरूको चाहिँ चलिरहेका कामहरू छन् यसबाट तपाईँहरूलाई सामान्य रूपमा लाभ भइरहनेछ र यिनै विषयहरूमा चाहिँ आज कसरी चाहिँ यिनलाई चाहिँ राम्रो बनाउन सकिन्छ भनेर चाहिँ आज सुधार गर्नतर्फ पनि तपाईँ लाग्ने दिन आजका लागि हजुरहरूका लागि हो। आज हजुरहरूले अलिकति आफू लगनशील भएर एउटा नियम अनुशासनमा बसेर सक्रिय भएर अगाडि लागेमा आफूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्, बाधा अडचनहरू आउन सक्छन्, तर पनि ती चुनौतीहरूसँग तपाईँ जुझ्दै, ती चुनौतीलाई जित्दै तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ। आज तपाईँको चाहिँ सामाजिक सेवामा पनि मन जानेछ, परोपकारका सेवामा मन जानेछ तपाईँको। आज केही कुनै ठाउँमा चाहिँ तपाईँले परोपकारका कामहरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले एउटा चाहिँ कुनै ठाउँबाट कोही व्यक्तिहरूबाट चाहिँ मान सम्मान एक किसिमको स्याबासी तपाईँहरूले पाउन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले अरूलाई सहयोग गर्नु चाहिँ धेरै अवसर चाहिँ मिल्नेछ। अरूलाई सहयोग गर्दाखेरि तपाईँ आफैलाई पनि चाहिँ विशेष किसिमको चाहिँ सुख शान्ति भएको महसुस हुनेछ। आज काममा अलिकति बढी मेहनत गर्नुपर्छ। आज हजुरहरूको हरेक क्षेत्रमा प्रतिस्पर्धा हुनेछ। आज हरेक क्षेत्रमा प्रतिस्पर्धी खडा हुनेछन्। आज हजुरहरूले धेरै प्रतिस्पर्धा गर्नुपर्छ। हुन त प्रतिस्पर्धाहरू गर्दै गर्दाखेरि पनि हजुरहरूले सामान्य मेहनतले हुँदैन, धेरै मेहनत गर्नुपर्छ। आफूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न आज हजुरहरूलाई अलि हम्मे हम्मे पर्छ कि भन्ने दिन पनि हो, हैन? त्यही अनुसार चाहिँ तपाईँहरू प्रिपेयर भएर अगाडि बढ्नुपर्ने हुन्छ। परिस्थिति बुझेर तपाईँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। आज हजुरहरूलाई चोटपटक लाग्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको कारणले यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, हैन? जोखिमयुक्त कामहरू गर्दै हुनुहुन्छ, मेसिनसँग सम्बन्धित, औजारसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर हजुरहरू सतर्क रहनुहोला। चोटपटक नलाग्ला भन्न आज सकिँदैन। आज हजुरहरूले विशेष गरेर खर्चमा पनि वृद्धि हुन सक्छ। आज हजुरहरूसँग धेरै मानिसहरू तपाईँलाई साथ दिन भनेर आउन सक्छन्, तर चाहिँ सबैलाई विश्वास गरेर अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि होइन। किनकि आज यस्तो दिन हो हजुरहरूका लागि कि तपाईँले जसलाई विश्वास गर्नुभएको छ त्यही व्यक्तिले तपाईँलाई चाहिँ धोका दिन सक्छ। तपाईँको कारणले धेरै चाहिँ अर्काको आश नगर्ने, अरूलाई त्यति धेरै विश्वास नगर्ने, अर्काको चिन्ता नगरेर आफ्नो चिन्ता, आफ्नो काममा चाहिँ चिन्ता गरेर, आफ्नो कामको चाहिँ चिन्तन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर देशभन्दा बाहिर रहेका, आफ्नो घरभन्दा बाहिर रहेका जनहरूले चाहिँ सामान्य रूपमा लाभ लिन सक्नेछन्। तपाईँहरूले आज प्राकृतिक स्रोत साधनको सही सदुपयोग गरेमा चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज काम गर्दै जाँदाखेरि हजुरहरूले ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईँको चाहिँ अशुभता जुन हुन सक्छ त्यस्तो अशुभतामा कमी आउनेछ, शुभता बढ्नेछ, तपाईँहरूमा जोस जागर चाहिँ बढेर जानेछ, हैन? कुनै पनि काम गर्दै हुनुहुन्छ भने दैनिक काम कार्यको थालनी गर्दाखेरि उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने पहिलो कुरो त आज नयाँ काम सुरु गर्नको लागि दिन राम्रो छैन। कोही लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो छैन। दिन कस्तो छ भन्ने कुरा पनि हामीहरूले सधैँ बुझेर त्यो के हो कसो हो भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। आज दिन राम्रो छैन, सकेसम्म एक दुई दिन कुरेर राम्रो दिनमा राम्रो समयमा गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूले केही महत्त्वपूर्ण कामहरू गर्नै पर्ने आवश्यकता भयो, केही गर्दै हुनुहुन्छ भने उच्च स्तरीय व्यक्तिहरूसँग चाहिँ त्यो विषयसँग चाहिँ जानेका व्यक्तिहरूसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज अलिकति धर्म कर्म ध्यान योगपट्टि चाहिँ मनलाई चाहिँ लैजानु भयो, आफू पनि त्यतापट्टि लाग्नुभयो भने आज राम्रो हुनेछ। विभिन्न किसिमका पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू आज सतर्क रहनुपर्छ। आफ्नो इज्जत जोगाउनका लागि तपाईँले आज सङ्घर्ष गर्नुपर्छ। आज धेरै किसिमका कुराहरू हुन सक्छन्, मन आत्तिन सक्छ। तपाईँ नआत्तिकन धैर्यवान भएर बोल्दाखेरि अलिकति बाणीमा लगाम लगाउँदै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ ध्वासे। आजको शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान श्री गणेश हुनुहुन्छ। आजको मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढेमा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल हजुरलाई रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूले दाम्पत्य सम्बन्धमा केही खटपटहरू थिए, दाम्पत्य सम्बन्धमा केही चिसोपनाहरू थियो भने दाम्पत्य सम्बन्धमा भएका खटपटलाई समाप्त गर्नको लागि हजुरले प्रयत्न गर्नुपर्छ। जीवन साथीलाई खुसी दिनका निमित्त हजुरले हर तवरबाट प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज तपाईँहरूले चाहिँ जीवन साथीलाई खुसी पार्न सक्नुभयो भने जीवन साथीबाट पनि तपाईँले राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ। तपाईँको चाहिँ जीवन साथीसँगको निकटता तपाईँको चाहिँ बढ्छ भन्ने दिन हो। आज अलिकति मन चाहिँ कता कता विचलित हुन सक्छ, नआत्तिनु होला। अत्यन्तै पराक्रमका साथ आँट हिम्मतका साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँ आँट हिम्मतका साथ अगाडि बढ्नुभयो भने तपाईँहरूले महत्त्वपूर्ण कामहरू आज सम्पन्न गर्न सक्नुहुनेछ। आज आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। तपाईँको चाहिँ हिजो अस्ति भएका चाहिँ केही समस्याहरू थिए, केही रोकावटहरू थिए भने त्यसलाई सुधार गर्नका निमित्त आज तपाईँले प्रयत्न गर्नुभयो भने तपाईँले सुधार गर्न सक्नुहुन्छ। स्वास्थ्यमा पनि केही समस्याहरू थियो भने स्वास्थ्यमा अलिकति सुधार हुनेछ, शरीर हल्का भएको तपाईँहरूलाई महसुस हुनेछ। परोपकारी कामहरूमा चाहिँ मन जानेछ, होइन? त्यस्तै गरेर चाहिँ अरूको भलो सोच्नुहुनेछ तपाईँले। आज अरूलाई उद्धार गर्ने अवसर पनि तपाईँहरूलाई मिल्नेछ। आज हजुरहरूले विशेष गरेर दिनदुखी गरिब गुरुवाहरूको चाहिँ सेवा गर्नुभयो भने उनीहरूको आशीर्वाद तपाईँलाई चाहिँ प्राप्त हुनेछ, जसले गर्दा भोलिका दिनमा पनि राम्रो हुन्छ। आज काम गर्दै जाँदाखेरि बोल्दै गर्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्छ। बोल्दै गर्दाखेरि तपाईँले हेलचक्राइ नगर्नुहोला, बाणीमा लगाम लगाएर आफ्नो रिस रागमा आवेगमा लगाम लगाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। आज तपाईँको साझेदारी पेसा व्यवसायहरूबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। आज आफ्नो पार्टनरका भावनालाई, आफ्ना पार्टनरका कुराहरूलाई बुझेर सुनेर अगाडि बढियो भने धेरै राम्रो हुन्छ। पर्यटन क्षेत्रमा पनि अत्यन्तै राम्रो हुनेछ। आज तपाईँहरू तन मनबाट चाहिँ प्रसन्नता मिलेको चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरू पनि तपाईँको राम्रै हुनेछ। आज हजुरहरूलाई केही आकस्मिक वस्तुहरू लाभ हुन सक्छन्। आज तपाईँहरूको वर्षौंदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ, हैन? त्यस्तै गरेर आज हजुरहरूलाई केही त्यस्तै बहुमूल्य चिज वस्तुहरू पनि प्राप्त हुन सक्छन्। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि सुन्तले रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ। तपाईँमा ऊर्जा थपिन्छ, आँट हिम्मत बढ्छ, हैन? हजुरहरूले दैनिक काम कार्यको चाहिँ अगाडि बढाउँदै गर्दाखेरि पश्चिम दिशाबाट सुरु गर्नुभयो भने अझ राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूको ज्ञान बुद्धि विवेकको चाहिँ उदय हुनेछ। आज शरीरको बलभन्दा पनि बुद्धिको बल प्रयोग गर्ने, दिमागी बल लाउनु पर्ने दिन हो। यो कुरा पनि हजुरहरूले बुझ्नुपर्छ। आज घरयासी काममा चाहिँ अलिकति व्यस्तता बढ्छ। आज हजुरहरूले बोलेरै अरूलाई प्रभावित पार्न सक्नुहुन्छ, हैन? प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। अलिकति दैनिकीमा तपाईँहरूको परिवर्तन हुन सक्छ है आज। अनि आज हजुरहरूलाई साथीभाइ इष्टमित्रहरूले पनि पूर्ण रूपमा साथ सपोर्ट गर्नेछन्। आजको दिनमा जो जनहरू सामाजिक क्षेत्रमा खटेर काम गर्नुहुन्छ, जो जन राजनीतिक क्षेत्रमा खटेर काम गर्नुहुन्छ, उहाँहरूलाई पनि आफ्नो साथीभाइहरूको चाहिँ पूर्ण रूपमा साथ सपोर्ट रहनेछ, जसले गर्दाखेरि तपाईँ अझ अगाडि बढ्ने हौसला हजुरहरूलाई मिल्नेछ। आज हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोच्नुहुन्छ भने नयाँ काम सुरु गर्नका लागि अनुकूल समय छ। आज हजुरहरूको व्यावसायिक यात्रा हुन सक्नेछ, छोटो मोटो यात्राहरू भइरहनेछन्। आज यात्राका क्रममा पनि तपाईँहरूलाई आनन्द महसुस हुनेछ, हैन? त्यस्तै गरेर लगानी गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्न सकिन्छ। आज घरको चाहिँ एउटा सुख सुविधाको लागि, एउटा परिवारका सदस्यहरूलाई चाहिँ खुसी पार्नका लागि केही नयाँ चिज वस्तुहरू चाहिँ तपाईँको हातबाट आज चाहिँ खरिद गर्ने दिन पनि हो, हैन? आज अलिकति रमाइलोमा चाहिँ मन जान्छ कि, हैन? आज मनोरञ्जनमा चाहिँ अलिकति खर्च हुन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन नराम्रो छैन। तपाईँहरूको पनि एउटा एकान्तको वातावरण, एउटा चाहिँ शान्तिको वातावरण तपाईँहरूलाई पनि उपलब्ध हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनुभएको छ माता दुर्गा भगवती। मन्त्र रहेको छ ओम दुम दुर्गा यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। आज हजुरहरू काममा निस्किँदै गर्दाखेरि आज विशेष रूपमा हजुरहरूलाई साथीभाइ इष्टमित्रहरूले सहयोग गर्न सक्नेछन्, जसले गर्दाखेरि हजुरहरूले पहिलेदेखि रोकिएका कामहरूलाई, त्यस्ता नबनेका कामलाई पनि सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू काममा निस्किँदै गर्दाखेरि त्यस्ता विशेष किसिमका बलिया प्रतिस्पर्धीहरूसँग भेट हुन्छ त आज तपाईँहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। तर नआत्तिनु होला, प्रतिस्पर्धीमाथि विजय प्राप्त गर्न सक्ने योग तपाईँका लागि आज बनिरहेको छ। आँट हिम्मत पराक्रमका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ, हैन? यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई आज कसैले पनि चाहिँ हराउन सक्दैन। आज कता कता चाहिँ साथीभाइहरूले उक्साउन सक्छन्, कता कता चाहिँ कसैले भुलाउन सक्छन्। त्यो भएको कारणले त्यो कुरामा चाहिँ तपाईँले मध्यनजर गर्नुभयो। अर्काले उक्सायो भनेर उक्सिनु भएन, अर्काले भुलायो भनेर चाहिँ तपाईँ भुलिनु भएन। त्यो कुरालाई चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। काममा अलिकति चाहिँ बाधा अर्चनहरू बीचबीचमा आउन सक्छन्, हैन? त्यस्ता आएका बाधा अर्चनहरूलाई चाहिँ तपाईँहरूले अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्थालाई पनि तपाईँले चाहिँ सुधार गर्न सक्नुहुन्छ। आज आय आम्दानीका स्रोतहरू पनि केही पत्ता लाग्नेछन्। ब्याङ्क ब्यालेन्समा थोरै भए पनि चाहिँ वृद्धि गर्न सकिनेछ। अध्ययन अध्यापनका क्षेत्रमा पनि तपाईँको चाहिँ रुचि बन्नेछ। शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको छ भने त्यहाँबाट पनि केही हदसम्म चाहिँ तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन आनन्द प्राप्तिको निमित्त, खुसी प्राप्तिका निमित्त आज मन चाहिँ त्यतापट्टि चाहिँ लालाहित भइरहेको हुन्छ। स्वास्थ्यमा केही समस्याहरू रहेका छन् भने स्वास्थ्यमा क्रमिक रूपमा चाहिँ तपाईँको सुधार हुँदै जानेछ। लामो समयदेखि भेटघाट नभएका इष्टमित्र आफन्तजनहरूसँग आज तपाईँहरूको भेटघाट हुने एक किसिमको पारिवारिक माहौल, एक किसिमको घुलमिलको माहौल तपाईँहरूको बन्नेछ। अलिकति खानपानमा पनि तपाईँको चाहिँ सुधार हुनेछ। राम्रै खाउँ राम्रै लाउँ भन्ने दिन आज तपाईँहरूका लागि रहन सक्छ भने परदेशमा रहेका जनहरूले पनि आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले हिजो अस्ति रहेका अपूर्ण कार्यहरूलाई पूर्णता दिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज उल्लासमय तरिकाले वातावरण बित्नेछ, मन प्रसन्न रहनेछ, तपाईमा चाहिँ जोस जाँगर बढेर जानेछ, हजुरले गरेको कार्यको चाहिँ सबैले प्रशंसा गर्नेछन्, यस कृति बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र तपाईमा चाहिँ एक किसिमको एनर्जी अझ बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो, हैन? आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि दक्षिण दिशाबाट चाहिँ आरम्भ गर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूलाई लाभ हुनेछ। आज हजुरहरूको चाहिँ नयाँ व्यक्तिहरूसँगको बातचित हुनेछ। आज हजुरहरूलाई आफन्तजनमा विशेष पनि अझ ससुराली पक्ष, मावली पक्षले चाहिँ साथ सपोर्ट चाहिँ तपाईँलाई दिनेछन्, होइन? अलिकति यहाँनिर के छ त भन्दाखेरि आफ्नो क्रोधलाई, आफ्नो आवेगलाई चाहिँ तपाईँले चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। कुनै ठाउँमा चाहिँ आज अलिकति चिडचिडापन पनि तपाईँको बन्न सक्छ। त्यो चिडचिडापनलाई चाहिँ कन्ट्रोल गरेर तपाईँ अगाडि बढ्न सक्नुभयो भने धेरै धेरै कुरामा चाहिँ तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। आज धन प्राप्तिका लागि पनि राम्रो समय तपाईँहरूका लागि रहेको छ। नोकरी, पेसा, व्यापार, व्यवसाय गर्ने जनहरू जुन दैनिक काम धन्दाहरू छन् त्यसबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज तपाईँले चाहिँ नयाँ ज्ञानगुणका कुरा सिक्न सक्नुहुन्छ, आफूले सिकेको कुरा चाहिँ अरूलाई बाँड्न सक्नुहुन्छ, होइन? आफ्नो सिपलाई प्रयोग गरेर चाहिँ केही लाभ लिन सक्नुहुन्छ। आफूभित्र भएको कला, क्षमता, कौशलतालाई चाहिँ तपाईँहरूले बाहिर देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने दिन हो। यात्रुहरूका लागि पनि दिन राम्रो छ। नयाँ लगानी गरौँ भन्ने सोच छ, होइन? नयाँ केही गरौँ भन्ने सोच छ, त्यहाँ पनि तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ, नयाँ काम गर्न सक्नुहुन्छ। यात्रुहरूले पनि आज आनन्दपूर्वक चाहिँ यात्रा सम्पन्न गर्न सक्छन्। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा लागेका जनहरूलाई आज राज्य पक्षको चाहिँ सपोर्ट रहनेछ। तपाईँले चाहिँ राज्य पक्षबाट सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँमा हौसला बढ्छ। गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ, खेलकुदको क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ, उहाँहरूले पनि आज अलिकति शुभचिन्तकहरूको चाहिँ सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ। शुभचिन्तकहरू तपाईँहरूका बन्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ भने आजको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूको चाहिँ बुद्धिको उदय हुनेछ, बुद्धिको चाहिँ विकास हुनेछ, हैन? आज हजुरहरूले शरीरको बल भन्दा पनि बुद्धिको बलमा बुद्धिमत्तापूर्वक चाहिँ काम गर्नुहुन्छ भने जस्तो सुकै कठिन कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि अलिकति व्यस्तता चाहिँ तपाईँहरूका लागि बन्न सक्छ। आज अलिकति काम गर्दै गर्दाखेरि चलाखो भएर गर्नुपर्छ, अलिकति चतुर भएर तपाईँले चाहिँ काम गर्नुपर्छ भन्ने गृहिणीहरूका लागि चाहिँ त्यो रहेको छ, हैन? त्यस्तै गरेर आजको दिनमा हजुरहरू विशेष गरेर आफ्ना कुटुम्बका निम्त, आफ्नो चाहिँ दाजुभाइ दिदीबहिनीका निम्त, भान्जा भान्जीका निमित्त चाहिँ अलि बढी खट्नुपर्छ कि, हैन? त्यस्तो दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू काममा खट्दै गर्दाखेरि कसैले तपाईँहरूलाई आक्षेप लगाउन सक्छ। आज चाहिँ आफूले गर्दै नगरेको चाहिँ कामको भनौँ न झुट्टो कुरोको चाहिँ आफूले चाहिँ त्यसको चाहिँ सजाय भोग्नुपर्ने, कहीँ कतै चाहिँ दण्ड जरिमाना पनि भोग्नुपर्ने अवस्था हजुरहरूका लागि चाहिँ नरहला भन्न सकिन्न। तर पनि तपाईँहरू त्यो भयो भन्दैमा चाहिँ ओ डराउने, आत्तिने, कामै नगर्ने, होइन, हिँड्दै नहिँड्ने त्यस्तो चाहिँ होइन। तपाईँहरू आँट हिम्मतका साथ, जोसका साथ चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो पनि हुन सक्छ भन्ने कुरा चाहिँ देखिएको हो। त्यो नहुन पनि सक्छ। तपाईँहरू चाहिँ एउटा नियम अनुशासनमा लाएर अगाडि बढ्नुभयो, हेलचक्राइ गर्नु भएन भने सबै कुरा राम्रो हुन्छ, होइन? त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई नयाँ काम गर्ने सोच विचारहरू प्रशस्त मात्रामा चाहिँ आउँछन्। त्यस्तै गरेर आज हजुरहरूको चाहिँ केही स्वास्थ्यमा समस्याहरू थियो, केही आर्थिक परेशानीहरू थिए, केही घर परिवारमा चाहिँ सम्बन्धमा परेशानीहरू थियो भने ती परेशानीहरू बिस्तारै हट्दै जान्छन्। आज सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने दिन हो। आज तपाईँहरूले चाहिँ शत्रुसित पनि सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुहुन्छ भने शत्रु पनि आफ्ना साथी बन्छन् है, मित्र बन्छन् है, शत्रुले पनि सपोर्ट गर्छन् है भन्ने दिन हजुरहरूका लागि हो। खानपानमा क्रमिक रूपमा चाहिँ तपाईँको सुधार हुँदै जानेछ, शरीरमा जोस रहनेछ, तपाईँ फुर्तिलो बन्नुहुनेछ, होइन? ज्ञान चिन्तनमा चाहिँ तपाईँहरूको चाहिँ बढी फोकस रहनेछ। आज अलि बढी चिन्तन हुनेछ, जुन चिन्तनले चाहिँ तपाईँलाई भोलिका दिनमा चाहिँ लाभ दिन सक्नेछ। सामाजिक कार्यमा हजुरहरूको चाहिँ लगाव बढ्नेछ। दाजुभाइ दिदीबहिनीहरूबाट, अभिभावक वर्गबाट विशेष किसिमको तपाईँलाई मार्गनिर्देशन हुन सक्छ। दाजुभाइ दिदीबहिनीले, अभिभावक वर्गले तपाईँलाई दिएको यो मार्गनिर्देशनलाई तपाईँले व्यवस्था गर्ने काम नगर्नुहोला। यो काम यति महत्त्वपूर्ण मार्गनिर्देशन हुनेछ, भोलिका दिनमा तपाईँलाई फाइदा हुन्छ। आज गुरुजनहरूको पनि तपाईँहरूलाई आवश्यक आशीर्वाद तपाईँहरूलाई मिल्नेछ भने आज अभिभावक वर्ग जति पनि हुनुहुन्छ उहाँहरूलाई सन्तानले अलिकति खुसी दिलाउनेछन्, सन्तानका काम सम्पन्न हुनेछन् भन्ने हो भने त्यस्तै सँगसँगै सन्तानले खुसी त दिन्छन्, सन्तानका लागि पनि आज अलिकति खट्नुपर्छ कि, दौडधुप सन्तानका लागि अलि गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरको कार्यको चाहिँ इष्टमित्रहरूले प्रशंसा गर्नेछन्, इष्टमित्रहरूको माझमा चाहिँ तपाईँको आज सम्मान बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्न सक्नुहुन्छ होइन। आज हजुरहरूको चाहिँ कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले अलिकति आफ्नो मेहनतलाई बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ होइन। पठन पाठन पनि विद्यार्थीवर्गहरूका लागि त्यस्तै रुचिपूर्ण रूपमा रहनेछ। खोज अनुसन्धानका कार्यले चाहिँ आज परिपूर्णता पाउने दिन हो। आज हजुरहरूले चाहिँ आफ्नो प्रस्तुति, आफ्नो चाहिँ क्षमतालाई चाहिँ कहीँ देखाउनु अवसर तपाईँहरूलाई मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दामा भएका समस्याहरूलाई पनि सुधार गरेर अगाडि बढ्न सकिन्छ हैन। कर्मचारीहरू पनि आज खुसी रहन सक्नुहुनेछ, आज कार्यमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूले चाहिँ तपाईँको कार्यको चाहिँ प्रशंसा गर्नेछन्। उच्च व्यक्तिहरूसँगको रिमझिम तपाईँको चाहिँ बढ्नेछ। आज घर परिवारका सदस्यहरूलाई सम्झाउने, बुझाउने होइन, अथवा अरूलाई पनि चाहिँ अर्ती उपदेश दिने, यसरी चाहिँ आज तपाईँको चाहिँ दिन व्यतीत हुन सक्नेछ भन्ने देखिन्छ भने आज कुनै पनि किसिमका मुद्दा मामिलाहरू चलिरहेका छन् होइन, त्यस्तै किसिमका चाहिँ झैझगडा वाद विवादहरू चलिरहेका छन् भने त्यहाँ तपाईँको पक्षमा चाहिँ न्यायालय हुनेछ, तपाईँले चाहिँ आज जित हात पार्न सक्नुहुन्छ भनिएको छ होइन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, त्यस्तै गरी परोपकारका क्षेत्रमा काम गर्ने जनहरू हुनुहुन्छ भने नाम तथा दाम दुवै कमाउन सक्ने दिन आज हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं दुर्गा भगवती हुनुहुन्छ। ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरू अलिकति सानातिना कुराहरूमा चाहिँ अल्मलिनु पर्छ कि हैन, सानातिना कुराहरूमा चाहिँ आज चाहिँ तपाईँहरू चाहिँ बढी त्यसैमा ध्यान केन्द्रित हुन्छ कि भन्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँको कारणले सानातिना कुराहरू भए, सानातिना समस्याहरू भए भन्दैमा चाहिँ त्यसैमा अल्झिरहनु हजुरहरूका लागि त्यति राम्रो हुँदैन। आज अलिकति शरीरको बलभन्दा पनि हजुरहरूले बुद्धिको बल लगाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ हैन। अलिकति काम गर्दै जाँदाखेरि केही चिन्ताहरू, केही डरहरू, त्रासहरू तपाईँहरूमा चाहिँ बढ्न सक्छ। मनमा विभिन्न किसिमका दुविधाहरू रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ हैन, कसलाई भनौँ, आज हुने हो कि होइन कि, के गर्दा ठिक हुने हो, मनमा दुविधा हुन सक्छ। तर पनि नआत्तिकन, अडिग भएर, धैर्य भएर, आफ्नो चाहिँ आत्मविश्वासलाई घट्न नदिइकन तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा केही काम गर्दै हुनुहुन्छ भने नयाँ काम सुरु गर्नको लागि त्यति दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिन आएपछि गर्दा राम्रो हुन्छ हैन। आज त्यस्तो नयाँ काम सुरु गर्नको लागि तपाईँलाई त्यति राम्रो छैन, बरु घर परिवारका अरू सदस्यलाई राम्रो छ भने अरू सदस्यको माध्यमबाट गर्न सक्नुहुन्छ। लगानी गर्न खोज्नुहुन्छ, आज सेयर बजारमा लगानी गर्ने कुराहरू हुनसक्छ अथवा अन्य क्षेत्रमा लगानी गर्ने कुरा हुन्छ, त्यो पनि त्यति राम्रो मानिँदैन। त्यहाँनिर पनि तपाईँले केही समय पर्खेर अर्को दिनमा गर्दाखेरि राम्रो हुन्छ हैन। आज घर परिवारको चाहिँ अलिकति मन रमाइलोमा जान सक्छ, मनोरञ्जनमा जान सक्छ, तपाईँको कारणले अलिकति खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू बढ्न सक्छन्। त्यहाँनिर पनि तपाईँले चाहिँ अलिकति खर्चमा पनि अलिकति कटौती गर्नुपर्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि हो। आज अति आवश्यक पर्यो, गर्नै पर्ने भयो केही कामहरू अथवा चाहिँ केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफ्ना अग्रजहरू दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, साथीभाइ पनि हुन सक्छन्, उहाँहरूको चाहिँ मान्यजनको चाहिँ आशीर्वाद लिएर तपाईँहरूले उहाँहरूसँग चाहिँ राय सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा हजुरहरू एक्लै भएर काम गर्छु भनेर हुँदैन। आज हजुरहरूले हो मैले एक्लै सक्छु, हिजो अस्ति गरेको मैले सक्छु भनेर त्यसरी हुँदैन। आज साथीभाइहरूको चाहिँ कसैसित चाहिँ घुलमिल भएर, साथीभाइहरू इष्टमित्रहरूसँग चाहिँ भनेर उहाँहरूसँग घुलमिल भएर चाहिँ तपाईँहरूले काम गर्नुभयो भने बल्ल तपाईँहरूलाई सफलता मिल्नेछ। केही स्वास्थ्यमा समस्याहरू, परेशानीहरू आएको थियो भने अलिकति सुधार हुँदै जान्छ हैन। अलिकति मनले चाहिँ आनन्द उल्लासको वातावरण खोज्छ, तर चाहिँ आनन्द उल्लासको वातावरण हुँदैन, अलिकति चाहिँ तनावयुक्त वातावरण चाहिँ तपाईँहरूलाई चाहिँ रहन सक्छ। त्यसरी चाहिँ तनावयुक्त भन्दै गर्दाखेरि आत्तिनै पर्ने त होइन, तर चाहिँ अलिकति कता कता चाहिँ अल्छीपना लागेको हो कि, कता कता चाहिँ अलिक बढी चाहिँ आफू थाकेको हो कि भन्ने महसुस चाहिँ तपाईँहरूलाई पक्कै पनि हुन्छ। आज कार्यमा अलिकति बढी व्यस्तता रहन सक्छ भन्ने दिन हो। तर दैनिक काम कार्य गर्नुहुन्छ, उद्योग धन्दाहरू गर्नुहुन्छ भने त्यहाँनिर तपाईँहरूलाई सामान्य रूपमा लाभ हुन सक्छ। आजको दिनमा कृषि क्षेत्रमा रहने जनहरूले पनि त्यहाँनिर केही समस्याहरू छन् भने त्यो समस्या सुधारका लागि चाहिँ प्रयत्न गर्नुपर्छ। पशुपालनमा रहेका खट्ने जनहरू भनौँ होइन, पशुपालनमा केही आज समस्याहरू आउन सक्छ, त्यहाँनिर पनि तपाईँहरू अत्यन्तै चनाखो रहनुपर्छ। आज पशुपालन गर्दै गर्दाखेरि अर्कालाई जिम्मा दिएर हुँदैन, तपाईँ आफै खट्नुभयो भने केही हुँदैन, अर्कालाई जिम्मा दिनुभयो भने भोलि गएर केही समस्याहरू चाहिँ तपाईँलाई आउन सक्छ। तपाईँको कारणले आफै चाहिँ काममा खट्नु राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा बोल्दै गर्दाखेरि तपाईँहरू मिठो बोल्ने, बरु बिस्तारै बोल्ने, मिठो बोल्ने, बोल्नै मन लागेन भने नबोल्दा राम्रो हुन्छ, तर झर्केर चाहिँ नबोल्नु होला, किनकि आज बाणीमा अत्यन्तै कन्ट्रोल राख्नु होला। तपाईँले के गर्नुहुन्छ दोस्रो व्यक्तिले वाच गरिराखेका हुन्छ, तपाईँको कारणले आफूले चाहिँ सकेसम्म नराम्रो चाहिँ नगर्नु होला होइन, किनकि नराम्रो गरेपछि फेरि नराम्रो हुन्छ। त्यो भएको कारण नराम्रो नगर्ने, बरु सकेसम्म चाहिँ बोल्नै पर्यो कम बोल्ने, सकेसम्म नबोलेकै राम्रो, त्यो अलिक बोल्नै पर्यो भने बाणीमा कन्ट्रोल गरेर बोल्नु होला। घर परिवारलाई सम्झाउनु पर्ने अवस्था चाहिँ अलिकति आउन सक्छ, परिवारमा केही समस्याहरू रहन सक्छन् होइन। त्यहाँनिर चाहिँ तपाईँहरू आर्थिक रूपमा पनि केही समस्याहरू रहन सक्छन्। आज केही नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने त्यो त्यति राम्रो मानिँदैन। आर्थिक लेनदेनका कामहरू पनि तपाईँहरू ठुल्ठुला लेनदेनका काम गर्दै हुनुहुन्छ भने त्यो पनि त्यति राम्रो मानिँदैन। आज हजुरहरूले चिसा वस्तुहरू, विलासिताका चिजहरूबाट अलिकति टाढा रहेको राम्रो हुन्छ, झैझगडाबाट टाढा रहेको राम्रो हुन्छ। फेरि यस्ता कुराहरूले भोलिका दिनमा चाहिँ समस्या पार्न सक्छ होइन। दिन ढल्किँदै गए सँगसँगै तपाईँहरूलाई फेरि यी कुराहरूबाट मुक्ति मिल्छ र राम्रो हुन्छ, त्यो पनि छ। फेरि आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा अत्यन्तै आफ्नो वस्तु, आफ्नो सामग्रीको चाहिँ सजगता अपनाउनुपर्छ। हजुरले सुरक्षा आफैले दिनुपर्छ, किनभने त्यहाँनिर चोरले सताउन सक्छन्, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, घरमा पनि बहुमूल्य वस्तुहरू हराउन सक्छन्, यताउता हुन सक्छन्, त्यहाँ पनि तपाईँहरूले ख्याल गर्नुहोला। आज हजुरहरूले काम गर्दै जाँदाखेरि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा केही कमी आउँछ र राम्रो हुन्छ, ऊर्जा बढ्छ होइन। हजुरहरूले काम कार्यहरू गर्दै गर्दाखेरि उत्तर दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ। विद्यार्थी वर्गहरू हुनुहुन्छ भने आज अलिक धेरै मेहनत गर्नुपर्छ। पठन पाठनमा भन्दा पनि बाहिरी कुराहरूले चाहिँ तपाईँको चाहिँ मन तानिराखेका हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज केही परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने धेरै मेहनत गरेर चाहिँ अगाडि बढ्नुपर्छ। टाढिएका मित्रहरूलाई तपाईँले चाहिँ नजिक बनाउनका निमित्त चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरू पनि सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं सूर्य भगवान हुनुहुन्छ। मन्त्र रहेको छ ओम द्वादशादित्याय नमः अथवा ओम आदित्याय नमः। यो मन्त्र तपाईँहरूले कम्तीमा 12 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आज हजुरहरूका छोटा मोटा यात्राहरू हुन्छन् कि भन्ने दिन हो। आज आध्यात्मिक क्षेत्रपट्टि धर्म, ज्योतिष, वास्तु, योग, ध्यान, आयुर्वेद जस्ता विषयहरूपट्टि तपाईँको अलिकति रुचि बढ्छ कि, रहस्यात्मक विद्याहरू, तन्त्र मन्त्रपट्टि चाहिँ तपाईँहरूको रुचि बढ्छ कि, त्यस्ता क्षेत्रमा चाहिँ तपाईँहरूले मन्त्र सिद्धि गर्ने यस्तो इत्यादि कामहरू चाहिँ गर्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि चाहिँ कता कता चाहिँ रहेको छ। आज हजुरहरूले मेहनतका साथ चाहिँ तपाईँहरू खट्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष महत्त्वपूर्ण कामहरू तपाईँहरूले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ साथीभाइहरूले चाहिँ सम्पूर्ण रूपमा चाहिँ तन मन धनले चाहिँ साथीभाइले चाहिँ सहयोग गर्नेछन् र तपाईँले पनि आज साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विशेष गरेर परोपकारको क्षेत्रमा काम गर्नुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूले नाम दाम दुवै कमाउन सक्ने अवसर तपाईँहरूका लागि रहनेछ। दाजुभाइ दिदीबहिनी पार्टनरमा चाहिँ केही समस्याहरू छन्, त्यहाँनिर चाहिँ केही मनमुटावहरू भएका छन् भने समस्या सुधारका लागि प्रयत्न गर्नुभयो भने सम्बन्ध सुध्रिनेछ होइन। आज तपाईँहरू घर परिवारसँग चाहिँ भनौँ अथवा चाहिँ केही कुनै साथीहरूसँग अलिकति नजिकबाट भावनात्मक रूपमा तपाईँहरू चाहिँ नजिक हुन सक्नुहुन्छ। कुनै साथीहरूसँग चाहिँ तपाईँहरूको भावनात्मक सम्बन्ध स्थापित हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले पुराना कामलाई निरन्तरता दिन पनि सक्नुहुन्छ। आज कुनै ठाउँमा चाहिँ तपाईँहरूले हक अधिकारका लागि लड्नुपर्ने अवस्था हुन सक्छ, त्यहाँ पनि तपाईँहरूले न्याय हजुरको पक्षमा हुन्छ। आज कि कुनै पनि किसिमका तपाईँहरूको चाहिँ मुद्दा मामला चलेका छन् भने तपाईँ यदि सही हुनुहुन्छ र तपाईँ चाहिँ सही हुँदाहुँदै पनि त्यस्तो चाहिँ मुद्दा मामला खेप्नु परेको छ भने त्यहाँनिर तपाईँले जित प्राप्त गर्न सक्नुहुन्छ। शत्रु कमजोर रहेका छन् भन्ने कुरा छ। त्यो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ आज हेलचक्राइ गर्ने चाहिँ गर्नु हुँदैन। आफू चाहिँ एउटा चाहिँ नियममा अनुशासनमा रहेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हजुरहरूका लागि हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले सबैसँग मिलेर हैन, सबैलाई समेटेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ। स्वास्थ्यमा पनि कर्मिक रूपमा लाभ हुँदै जान्छ। आजको दिनमा हजुरहरूले विशेष गरेर निलो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अति राम्रो हुनेछ। पश्चिम दिशा हजुरहरूका लागि शुभ रहनेछ, यानि कि दैनिक काम कार्यहरू थालनी गर्दाखेरि पश्चिम दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। विद्यार्थी वर्गहरूले पनि आज मेहनत गरे अनुरूपको फल प्राप्त गर्न सक्नेछन्। श्रमिक वर्गहरूले पनि आज आफूले मेहनत गरे अनुसारको श्रमको उचित मूल्य प्राप्त गर्न सक्नेछन्। आज देशको समसामयिक विषयमा चाहिँ तपाईँहरूको रुचि बढ्न सक्छ, तपाईँलाई पनि त्यो विषयमा चाहिँ बोल्न मन लाग्छ भन्ने दिन हो हैन। विद्यार्थी वर्गहरूले सहजता प्राप्त भएको चाहिँ महसुस गर्न सक्नुहुन्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ पनि तपाईँहरूले चाहिँ सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि, सामाजिक क्षेत्र भनौँ अथवा पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ तपाईँहरूले मध्यम किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर आजको दिनमा हजुरहरूले आर्थिक स्थितिलाई पनि अलिकति मजबुत गराउन सक्नुहुन्छ। तपाईँको आर्थिक स्थिति कर्मिक रूपमा मजबुत हुन्छ। तपाईँले चाहिँ साझेदारी रूपमा चाहिँ केही कामहरू गर्न खोज्नु भएको छ, पार्टनरमा मिलेर केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। शत्रुहरू नाश भएर जानेछन्। तपाईँको चाहिँ मनमा चाहिँ सकारात्मक विचारहरू चाहिँ आउनेछन्, जसले गर्दाखेरि तपाईँको विचारबाट अरू प्रभावित हुन सक्छन्, तपाईँको कार्यबाट अरूले चाहिँ त्यही सिक्न सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान अनन्त। ओम अनन्ताय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्ना इष्टमित्र कुटुम्बहरूलाई अलिकति समय दिनुपर्नेछ। उहाँहरूको काममा चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूको काममा अलिकति खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहन सक्नेछ। त्यस्तै गरेर आजको दिन हजुरहरूले विगतमा आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई मनन गर्दै अगाडि बढ्नुपर्छ, गल्ती कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले पनि काम गर्दाखेरि कुटुम्बहरूबाट इष्टमित्रहरूबाट चाहिँ साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। दैनिक बन्द व्यापार काम धन्दा उद्योग होइन, नोकरी पेसा व्यवसायहरू छन् भने त्यसमा पनि तपाईँहरूले चाहिँ कर्मिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा केही समस्याहरू थिए, दैनिक बन्द व्यापार काममा चाहिँ केही समस्याहरू थिए भने त्यहाँनिर पनि तपाईँहरूले चाहिँ सुधार गर्न प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो होइन। कर्मिक रूपमा चाहिँ आज आम्दानीमा तपाईँको चाहिँ वृद्धि भएर जानेछ। आर्थिक लगानी गर्ने खोज्छ तपाईँ सोचमा हुनुहुन्छ भने चाहिँ आर्थिक लगानी आज गर्न असाध्यै राम्रो मानिन्छ, किनकि आज गरेको आर्थिक लगानीले तपाईँलाई दिगो रूपमा चाहिँ लाभ दिन सक्छ होइन। त्यसमा पनि अझ हजुरहरूले शुभ समयको विचार गरेर गर्दा राम्रो हुन्छ। आज हजुरहरूले घर परिवारहरू सबैलाई समेट्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि तपाईँहरूलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छन् होइन। त्यो अवसरहरूको चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आज त्यस्तै गरेर नयाँ नयाँ स्थानहरूको भ्रमण हुन सक्छ, तीर्थ मठ मन्दिरहरूको दर्शन हुन सक्छ, धर्म अध्यात्म प्रति चाहिँ तपाईँको चाहिँ रुचि बढेर जान सक्छ। त्यस्तै गरेर आफूले गर्ने दैनिक काम कारोबारमा पनि अलिकति तपाईँको चाहिँ सुधार हुन्छ, काम कारोबारबाट लाभ हुन्छ, ब्याङ्क ब्यालेन्स केही हकसम्म चाहिँ बढ्न सक्छ। लामो समयदेखि भेटघाट नभएका आफन्तजन इष्टमित्रहरूसँग आज तपाईँले चाहिँ भेटघाट गर्न सक्नुहुन्छ। एक किसिमको पारिवारिक माहौल सिर्जना हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले जुन क्षेत्रमा काम गरे पनि त्यो तपाईँको कार्यको प्रशंसा हुनेछ, तपाईँका प्रशंसकहरू बढ्नेछन् भन्ने दिन हो। आज हजुरहरूले साथीभाइहरूलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था तपाईँले पनि रहन्छ र उनीहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। विगतमा गरेको काम, विगतमा गरेको मेहनतले तपाईले आज लाभ लिन सक्नुहुनेछ हैन। विगतमा तपाईले चाहिँ आफूले जे गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, त्यस्ता विभिन्न किसिमका कुराहरू हुन सक्छन् अथवा कुनै विशेष खास मान्छेहरूको चाहिँ आज दिनभर तपाईलाई चाहिँ स्मरण त्यस किसिमको चाहिँ याद चाहिँ आउन सक्छ, सताइरहन सक्छ भन्ने दिन हो। आज हजुरहरूले अलिकति बोल्दै गर्दाखेरि बाणीमा भने लगाम लगाउनु पर्छ हैन, बोल्दाखेरि हेलचक्राइ गर्नु हुँदैन। आज महत्त्वपूर्ण निर्णयहरू हुँदैछन् भने तपाईहरूले चाहिँ मान्यजनसित सल्लाह गरेर चाहिँ त्यस्ता किसिमका निर्णयहरू गर्नुपर्ने हुन्छ। आज अलिकति हजुरहरू जो व्यक्तिहरू गलत छन्, कुलतमा परेका छन् अथवा चाहिँ जो आफैमा गलत छन्, नीच छन्, त्यस्ता व्यक्तिहरूको सङ्गतबाट टाढा रहने, आज विशिष्ट व्यक्तिहरू, उच्च व्यक्तिहरूको चाहिँ सङ्गत गर्ने प्रयत्न तपाईँहरूले गर्नुपर्छ हैन। राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूको लागि सकारात्मक विषय रहनेछ। जनताले पनि तपाईँहरूलाई सपोर्ट गर्छन् हैन। सामाजिक काम गर्ने व्यक्तिहरूले त अझ आफ्नो छुट्टै किसिमको चाहिँ वर्चस्व चाहिँ प्राप्ति गर्न सक्नेछन् भन्ने दिन हो भने आज हजुरहरू सबैसित मिलेर अगाडि बढ्नुपर्छ, सबैलाई मान सम्मान गरेर अगाडि बढ्नुपर्छ। यसको मतलब चाहिँ आफ्नो काम गर्नका लागि हैन सबैसित चाहिँ नम्र भएर झुकेर हजुर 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 भन्दै चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। आज नयाँ काम सुरु गर्न, लगानी गर्न पनि राम्रो छ भनेर मैले भनिसकेँ तपाईँहरूलाई। यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्रा तपाईँको सहज रहनेछ। आजको दिनमा विशेष गरेर कहिल्यै भेटघाट नभएका आफन्तहरूसँग भेटघाट हुन सक्ने, भलाकुसारी हुन सक्ने अथवा भनौँ चाहिँ वार्तालाप हुन सक्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। परिवारहरूसँग वार्तालाप हुनेछ। परिवारका कुनै सदस्यहरूलाई तपाईँहरूले केही विशेष रूपमा चाहिँ आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि तपाईँका लागि रहन सक्छ हैन। त्यो कुरा रहेको छ भने आज हजुरहरूले घर गृहस्थ सम्हालेर रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज चाहिँ मिष्ठान्न भोजनहरू चाहिँ तपाईँहरूलाई प्राप्त हुन सक्छ। नयाँ वस्त्रहरू, केही तपाईँले चाहिँ मन पराएको वस्तुहरू, तपाईँहरूलाई मन पराएको चिज वस्तुहरू तपाईँलाई प्राप्त हुन सक्छ। घरबाट त लाभ हुन्छ हुन्छ, घरभन्दा बाहिर पनि आज तपाईँहरूको चाहिँ तपाईँले गरेको कामबाट चाहिँ व्यक्तिहरू प्रभावित हुन्छन्। घर बाहिरबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले अलिकति क्रोधमा चाहिँ नियन्त्रण गर्नुपर्छ, रिसाउनु हुँदैन, सकेसम्म रिसाउनु हुँदैन हैन। आफ्नो ज्ञानको सिपको चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलर, घिउ रङ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनुभएको छ स्वयं दुर्गा भगवती। मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आइरहेको थियो हैन, अथवा चाहिँ केही तनावहरू, केही बन्धनहरूमा चाहिँ फसिरहनु भएको थियो भने आज त्यस्ता तनाव बन्धनबाट मुक्त हुन सक्नुहुन्छ। शारीरिक रूपमा तपाईँले सुख प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक तनावहरू हट्दै जान्छन् भन्ने दिन हजुरहरूको लागि हो, जसले गर्दाखेरि तपाईँको चाहिँ मनमा प्रसन्नता छाउनेछ, जोस जागर बढेर आउनेछ, नयाँ नयाँ सोच विचारहरू तपाईँमा चाहिँ विकास हुनेछन्, सकारात्मक सोचको चाहिँ तपाईँमा प्रभाव पर्नेछ। आज केही विशिष्ट गुरुवर्गहरू, विशिष्ट मान्छेहरूबाट चाहिँ तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज आर्थिक क्षेत्रका लागि पनि आजको दिन शुभ सङ्केतको रूपमा चाहिँ रहेको छ। आर्थिक रूपमा पनि चाहिँ तपाईँ सम्पन्न हुन सक्नुहुन्छ हैन। आय आम्दानीका स्रोतहरू तपाईँका बढ्न सक्छन्। आज तपाईँले कल्पनै नगरेको व्यक्तिहरूबाट त्यस्तो चाहिँ रोकिएको नउठेको धन पैसाहरू चाहिँ उठ्न सक्छ, प्रयत्न गर्नुपर्छ पक्कै पनि हैन। त्यस्तै गरेर तपाईँले घर परिवारको सुखका निमित्त घरमा चाहिँ चाहिने वस्तुहरूको चाहिँ जोह गर्न सक्नुहुन्छ। आज कुनै ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ परिवारको साथमा पारिवारिक भ्रमण हुन सक्छ। रमाइलोमा चाहिँ अलिकति मन जान्छ, मिठो खाउँ, राम्रो लगाउँ भन्दै गर्दाखेरि अलिकति खर्चमा चाहिँ वृद्धि हुन सक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ हैन। गृहिणी वर्गहरूले पनि आज आफूले भने जस्तो सबै कुराहरू राम्रो हुँदै जाँदाखेरि तपाईँलाई चाहिँ प्रसन्नता मिल्छ हैन। त्यस्तै गरेर आज हजुरहरूको आत्मविश्वासमा वृद्धि भएर जानेछ। कता कता चाहिँ अरूले चाहिँ तपाईँ अलिकति तपाईँको सोझोपनाको चाहिँ फाइदा उठाउँछन् कि, कता कता चाहिँ तपाईँको क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन भएको कारणले तपाईँ कसैसित नडराइकन आफू आँट हिम्मतका साथ अगाडि बढ्नुभयो भने त्यहाँ पनि तपाईँले चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ। यदि केही समस्या पर्न थाल्यो भने चाहिँ तपाईँहरूले साथीभाइ इष्टमित्रहरूलाई भन्नुभयो भने साथीभाइ इष्टमित्रहरूले तपाईँको चाहिँ काँधमा काँध मिलाउन चाहिँ तपाईँलाई सहयोग गर्नेछन्, आउनेछन् हैन। त्यस्तो दिन छ। आँट हिम्मत पराक्रम तपाईँको चाहिँ क्रमिक रूपमा बढेर जानेछ।
आज हजुरहरूले घर परिवारका सदस्यहरूलाई खुसी बाँड्नका निमित्त प्रयत्न गर्नुपर्छ। केही सम्बन्धहरूमा चाहिँ केही नमिठोपना आइरहेको थियो, केही चाहिँ तिता मिठा कुराहरू भएका थिए भने सम्बन्ध सुधारका लागि तपाईँले चाहिँ प्रयत्न गर्नुपर्छ। आज अरूद्वारा चाहिँ सम्बन्ध सुधारका लागि होइन, आफैले चाहिँ सम्बन्ध सुधारका लागि चाहिँ प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रा पनि तपाईँका लागि आज आरामदायी रहनेछ, यात्रा राम्रो रहनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ होइन। आज अलिकति तपाईँहरू व्यवहारिक चाहिँ बन्नुपर्छ है, सधैँ चाहिँ हेलचक्राइ गरेर केटाकेटी बनेर हुँदैन, आज अलिकति व्यवहारिक बन्नुपर्छ। हाँसो मजाक गर्ने एउटा ठाउँमा हो, तर हरेक ठाउँमा चाहिँ हाँसो मजाक गरेर मात्र हुँदैन भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। गृहिणी वर्गहरूले पनि आज राम्रो भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले विशेष गरेर रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी राम्रो हुँदै जानेछ होइन। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहेका जनहरू जसले चाहिँ वैदेशिक कारोबारसँग सम्बन्धित काम गर्नुहुन्छ, वैदेशिक यात्रासँग सम्बन्धित काम गर्नुहुन्छ अथवा यात्राका लागि आज अगाडि बढ्ने जनहरूले पनि यात्रामा सफलता प्राप्त गर्न सक्छन्, यात्रामा केही सहजता प्राप्त हुन सक्छ होइन। शत्रु पक्षहरू पनि क्रमिक रूपमा चाहिँ कमजोर हुँदै जानेछन्, शत्रुमाथि विजयको योग हजुरहरूका लागि बनिरहेको छ। विदेशमा रहेका व्यक्तिहरूले पनि क्रमिक रूपमा चाहिँ साथीभाइहरूबाट मद्दत प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ केही समस्यामा फस्नु भएको थियो भने त्यो समस्याबाट निक्लन सक्नुहुन्छ। आज हजुरहरूको बोलीको प्रभाव रहन्छ होइन। अभिभावक वर्गहरूका लागि पनि आजको दिन राम्रो हो, सन्तानबाट सुख मिल्छ। सन्तानका कामका लागि अलिकति हजुरले पनि प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने कृषक वर्गहरू जो पशुपालनसँग सम्बन्धित हुनुहुन्छ, भूमिसँग सम्बन्धित हुनुहुन्छ, खाद्यान्नसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। दिन राम्रो छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि अलिकति पोजिटिभ पक्ष चाहिँ तपाईँहरूका लागि रहन सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान हुनुहुन्छ। मन्त्र रहेको छ हनुमते नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज भाग्यको तपाईहरूलाई 70% बल रहेको छ।
सेजिटेरियस, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काम गर्दै जाँदाखेरि सामान्य मेहनतले हुँदैन, हिजो अस्ति जस्तो सामान्य मेहनतले हुँदैन, आज अलि बढी मेहनत गर्नुपर्छ भन्ने समय हजुरहरूका लागि रहेको छ भने प्रवासमा रहेका विदेशमा रहेका जनहरूका लागि, घरभन्दा अलि टाढा रहेर चाहिँ काम गर्ने जनहरूका लागि भने आज सामान्य रूपमा चाहिँ लाभ हुनेछ। आज काममा चाहिँ तपाईँहरूले बढी फोकस गर्नुपर्छ। विभिन्न किसिमका मनमा शङ्का, उपशङ्का, डर, त्रास, भयहरू रहन सक्छन्। मनमा दुविधा चाहिँ तपाईँहरूको रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ होइन भन्ने जस्तो चाहिँ कुराहरू तपाईँहरूको मनमा खेल्न सक्छन्। आज तपाईँहरूले ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर सतर्क रहनुपर्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने यसलाई त्यागिदिनुहोस्। नयाँ काम सुरु गर्न आजको दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समयमा गर्नुभयो भने राम्रो हुन्छ होइन। लगानी गर्न पनि त्यति राम्रो छैन। हरेक कुरा चाहिँ विचार गरेर अगाडि बढ्नु होला। अनावश्यक क्षेत्रमा आज हजुरहरूको खर्चमा वृद्धि हुन सक्छ, त्यो कुरामा पनि विचार गरेर खर्चमा अलिकति नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। जुवा, तास होइन, लटरी, सट्टेबाजी जस्ता कुराहरूबाट अलिकति जोगिनुपर्छ। होइन भने साथीहरूले उक्साए भन्दैमा त्यस्तो क्षेत्रहरूमा लाग्दै गर्दा फेरि तपाईँहरू चाहिँ नराम्ररी त्यो क्षेत्रमा चाहिँ फस्न सक्ने, नराम्ररी त्यसमा चाहिँ समस्याहरूमा चाहिँ झेलिन सक्ने अवस्थाहरू चाहिँ हजुरहरूका लागि रहन सक्छ। बन्द व्यापार गर्नुहुन्छ, दैनिक काम कार्यहरू छन्, तपाईँको सधैँ जसो चलिरहने काम छन् भने त्यस्ता कामहरूबाट सामान्य रूपमा लाभ लिनुहुन्छ। त्यस्तो ठुलै अप्ठ्यारो पर्छ भन्ने दिन हजुरहरूका लागि होइन। आज हजुरहरू विशेष गरेर आफ्ना घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका निमित्त सक्रिय रहनुपर्छ। घर परिवारलाई कसरी खुसी दिन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ खुसी राख्न सकिन्छ भन्ने कुरामा फोकस गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरू सामाजिक सेवाका काममा, परोपकारका काममा लाग्दाखेरि अझ लाभ लिन सक्नुहुनेछ होइन। त्यस्तै गरेर आज दाम्पत्य सम्बन्धमा पनि सामान्य खटपटहरू रहन सक्छन्, सामान्य केही चिसोपनाहरू चाहिँ आउन सक्छ। तपाईँहरू बोल्दै गर्दाखेरि अत्यन्तै संयमित भएर बरु कम बोल्ने होइन, तर सोचेर बोल्ने। आज निर्णयात्मक ठाउँमा बस्नु भएको छ भने निर्णय गर्दाखेरि सबै कुरा बुझेर मात्र चाहिँ निर्णय गर्नुहोला। आज कता कता चाहिँ आरोप प्रत्यारोपको शिकार बन्नुपर्ने अवस्था पनि हजुरहरूका लागि आउँछ। आफूले चाहिँ अरूलाई राम्रो होस् भनेर गरिरहनु भएको हुन्छ, तर चाहिँ अर्काले चाहिँ तपाईँलाई नराम्रो बुझ्छ। तपाईँले सहयोग गर्न खोज्नुहुन्छ, उसले चाहिँ तपाईँलाई चाहिँ झन् झन् तपाईँलाई नै उल्टो नराम्रो देख्दछ। यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। आफूले राम्रो गरे पनि जस नमिल्ने दिन रहेको कारणले अलिकति निराशा चाहिँ पक्कै पनि तपाईँहरूमा चाहिँ आउन सक्छ। तर पनि ब्याङ्क वित्तीयको क्षेत्रमा रहने जनहरूले आज क्रमिक रूपमा चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। अलिकति आफ्नो चाहिँ क्रोधमा, अलिकति रिस आवेगमा चाहिँ तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।
खर्च पनि अनावश्यक रूपमा हुन सक्छ, स्वास्थ्यमा खर्च हुन सक्छ, त्यसमा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ हैन। स्वास्थ्यमा अलिकति केही समस्याहरू नआउलान् भन्न सकिँदैन। आज टाउको दुख्ने, आँखा दुख्ने हैन, एलर्जी हुने जस्ता समस्याहरूले अलिकति बढी मात्रामा सताउन सक्छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभताहरूमा केही हदसम्म कमी आउँछ, राम्रो हुन्छ। त्यस्तै गरेर आज हजुरहरूले दैनिक काम कार्यको सुरु गर्दा घरबाट निस्कँदाखेरि उत्तर दिशाबाट निस्किनुभयो, काम गर्नुभयो भने राम्रो हुनेछ। भने आज हजुरहरूको विशेष गरेर विगतमा गरिएका कमी कमजोरीहरूलाई मनन गर्दै ती कमी कमजोरीहरू सच्याउनपट्टि तपाईँ लाग्नुपर्छ। विद्यार्थी वर्गहरूको पनि आज त्यति राम्रो दिन होइन आज, किनकि पठन पाठनमा तपाईँको रुचि पटक्कै देखिँदैन। अल्छीले चाहिँ तपाईँलाई ग्रस्त गराउन सक्छ, आलस्यपन बढ्छ। अनि तपाईँको चाहिँ पढाइ लेखाइ भन्दा पनि बाहिरी बाहिरी कुरामा चाहिँ तपाईँहरूको चाहिँ ध्यान केन्द्रित हुनेछ। अलिकति खोज अनुसन्धानको क्षेत्रमा लागेका जनहरूका लागि पनि विभिन्न किसिमका कार्यमा चाहिँ विघ्न बाधाहरू आउन सक्छन्। तपाईँको कारणले आज हजुरहरू हरेक क्षेत्रमा पाइला पाइलामा सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज कसैलाई विश्वास गरिहाल्ने अथवा विश्वास गरेर केही ठुलो धन राशिहरू दिने, कुनै काम जिम्मा लगाउने दिन पनि होइन। त्यो कुरामा पनि तपाईँहरूले विचार पुर्याउनुपर्छ हैन। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो वस्तुहरूको ख्याल गर्नुहोला, घरमै पनि वस्तुहरूको ख्याल गर्नुहोला। चोरी हुन सक्ने, हराउन सक्ने अवस्था चाहिँ तपाईँहरूका लागि कता न कता चाहिँ रहन सक्छ भन्ने दिन हो। आज हरेक क्षेत्रमा चुनौतीहरू छन्, तर पनि चाहिँ तपाईँहरू नआत्तिनु होला। दिन ढल्दै गए सँगसँगै तपाईँहरूलाई ती चुनौतीहरूबाट मुक्ति मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान रुद्र हुनुहुन्छ। मन्त्र रहेको छ ओम रुद्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू जोजनहरू बढी मात्रामा चाहिँ सक्रिय रहनुहुन्छ, उहाँहरूलाई केही हदसम्म चाहिँ लाभ मिल्छ। सक्रिय रहेमा चाहिँ तपाईँहरूले आफूले आँटे ताकेका काममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको चाहिँ आँट, हिम्मत, पराक्रममा चाहिँ वृद्धि हुनेछ। आज हजुरहरूले कुनै कामहरू गरेर सानातिना कामबाट पनि ठुलो मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, नाम दाम कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुन सक्छन्। आज रोजगारीको निमित्त चाहिँ जसले चाहिँ अवसर खोजी गरिराखेको छ त्यस्ता व्यक्तिले पनि आज अवसर प्राप्त गर्न सक्छन्। काम गर्दै जाँदाखेरि अलिकति दौडधुप हुन सक्छ, तर तपाईँलाई आजको दौडधुपले भोलिका दिनमा राम्रो हुन्छ भन्ने देखिन्छ हैन। त्यस्तै गरेर प्रशासनिक कार्यमा हुनुहुन्छ, न्यायालयको क्षेत्रमा हुनुहुन्छ, न्यायिक कार्यहरू गर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूले केही हदसम्म सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेर खट्ने जनहरूका लागि आज अलिकति जनताको भावना बुझेर तपाईँ अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ हैन। आज तपाईँले जनताको भावनाको कदर गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज त्यस्तै गरेर तपाईँहरूले सरकारी पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर विशेष किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूको धर्म अध्यात्मप्रतिको चाहिँ रुचि बढेर जानेछ हैन। दार्शनिक विषयमा तपाईँको रुचि बढ्नेछ। कुनै रहस्यात्मक विषयले चाहिँ तपाईँलाई आकर्षण गर्न सक्छ भन्ने कुरा देखिन्छ। नयाँ काम गर्ने विचारहरू आउन सक्छ। आज नयाँ नयाँ कामहरू चाहिँ हुन सक्छन्। तपाईँबाट कर्मसिद्धिको योग छ। नयाँ काम गर्नका निमित्त पनि दिन राम्रो छ, सुरु गर्न सक्नुहुन्छ। एउटा भविष्यको लागि एउटा चाहिँ बिउ रोप्न सक्नुहुन्छ तपाईँहरूले, त्यो अत्यन्तै राम्रो विषय छ। स्थानान्तरणको योग छ। आज हजुरहरूको चाहिँ प्रमोसन हुन सक्ने हैन, बढुवा हुन सक्ने, सरुवा हुन सक्ने कुराहरू छ। अथवा तपाईँले पहिलादेखि त्यो पूर्व तयारी थियो, एप्लाई गर्नुभएको थियो भने त्यो हुन्थ्यो भने, अथवा आज हजुरहरूले नयाँ एप्लाई गर्न पनि सक्नुहुन्छ प्रमोसनको लागि हैन, त्यहाँनिर पनि तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले दैनिक रूपमा गर्दै आइरहेका काम कार्य पेसा व्यवसायमा अलिकति केही दैनिकीमा परिवर्तन आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै गर्दाखेरि हजुरहरू जति ठुलो पद ओहदामा रहे पनि अलिकति झुकेर अगाडि बढ्ने गर्नुभयो भने, अलिकति आफू सानो भएर आफू आज नजाने जस्तो गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी चाहिँ बढी लाभ लिन सकिन्छ भन्ने दिन हो। आज घर परिवार इष्टमित्रहरूसँग घुलमिल हुनेछ। एक किसिमको पारिवारिक माहौल हजुरहरूका लागि रहनेछ। मनोरञ्जनात्मक समय तपाईँहरूका लागि रहन सक्छ। आज राम रमाइलोमा पनि जाउँ, राम रमाइलो गरौँ आज भन्ने पनि तपाईँहरूमा चाहिँ मन आउन सक्छ हैन। पैतृक सम्पत्तिको उपभोग गर्ने जनहरूले पनि आज पैतृक सम्पत्तिबाट लाभ लिन सक्नेछन्। आज हजुरहरूले काम गर्दै जाँदाखेरि निलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ। आफूले चाहिँ दैनिक काम कार्यको सुरु गर्दा घरबाट निस्किँदा पश्चिम दिशाबाट निस्किने काम गर्नुभयो भने अत्याधिक राम्रो हुने दिन हो। विद्या बुद्धि तपाईँको चाहिँ क्रमिक रूपमा बढ्छ।
तपाईँले चाहिँ आज पुराना कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। रोकिएका छन्, जुन काम बनेका छैनन् ती कामहरूमा अलिकति आफ्नो शैलीलाई चेन्ज गर्नुहोस्, अलिकति काम गर्ने तरिकालाई चेन्ज गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज हजुरले केही नयाँ ज्ञानगुणका कुरा सिक्न सक्नुहुन्छ, नयाँ सिप सिक्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा सक्रिय रहिरहने मानिसहरूले लाभ लिन सक्छन्। प्रवास क्षेत्रमा रहने जनहरूका लागि पनि आजको दिन त्यस्तो नराम्रो छैन, राम्रै छ हैन। आज हजुरहरूले कहीँ कतैबाट चाहिँ बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ, आफूभन्दा अग्रजहरूलाई चाहिँ रिझाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क 2, राशि स्वामी शनि ग्रह रहेको छ। शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं शनिदेव हुनुहुन्छ। ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको विशेष गरेर पहिलादेखि नबनेका कामहरू छन् भने त्यस्ता काममा हजुरहरूले फोकस गर्न सक्नुहुन्छ। त्यस्ता काममा खटिरहनु भयो भने लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको बुद्धिको विकास भएर जानेछ। तपाईँहरूको चाहिँ केही स्वास्थ्यमा समस्याहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ। शरीरमा नयाँ किसिमको चाहिँ जोस जागर तपाईँमा चाहिँ आउँछ, आँट हिम्मत पराक्रम बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले शरीरको मुढेबल भन्दा पनि बुद्धिको बलले काम गर्छ। बुद्धिको बल ठुलो भन्ने कुरालाई विचार गरेर त्यो कुरामा चाहिँ मनन गरेर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो, बुद्धिमत्ताका साथ चाहिँ तपाईँहरू काम गर्नुहुन्छ भने धेरै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले घर परिवारको चाहना अनुरूप काम गर्ने एक किसिमको वातावरण चाहिँ त्यो किसिमको सिर्जना हुन सक्छ हैन। घर परिवारका लागि अलिकति तपाईँहरू दौडधुप गर्नुपर्छ। घर परिवारले भने बमोजिमको काम गर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँलाई पनि फरक किसिमको चाहिँ आनन्द मिल्छ हैन। सेवा कार्यमा आज हजुरहरू समर्पित हुन सक्नुहुन्छ। सामाजिक सेवा हुन सक्छ, राजनीतिक सेवा हुन सक्छ हैन। तपाईँहरू चाहिँ अफिसमै पनि कसैको चाहिँ सेवा गर्ने कुरा हुन सक्छ। सेवा भन्नाले चाहिँ गएर चाहिँ कुनै एउटा चाहिँ असहायलाई सहयोग गर्नु मात्रै सेवा त होइन, हरेक तह तब्कामा सेवा हुन सक्छ। जस्तै हस्पिटलमा सेवा हुन सक्छ, त्यो सेवा भाव अलिकति तपाईँमा झल्किनेछ। तपाईँभित्र भएको अलिकति करुणा, अलिकति त्यो भावुकता चाहिँ आज बाहिर अरूले पनि देख्न पाउँछन्, त्यो भावुकता आज झल्किन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति कार्यमा व्यस्तता बढ्छ र घर परिवारलाई समय दिन सकिन्न कि भन्ने पनि कता कता देखिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले घर परिवारलाई पनि समय समयमा सम्पर्क गर्ने, वार्तालाप गरिरहने गर्नुपर्छ। परिवारका सदस्यहरूको स्वास्थ्य स्थिति बुझिराख्नुपर्छ। स्वास्थ्यमा केही समस्या चाहिँ घर परिवारमा चाहिँ आउन सक्छ होइन। केही समस्याहरू छन् भने पहिला समस्या हल गर्ने, त्यसपछि काममा लाग्ने गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ। आज हजुरहरूलाई धार्मिक गतिविधिहरू, कुनै गुरुहरूका कुराहरूले तपाईँहरूलाई अत्याधिक प्रभाव पार्न सक्छ होइन। आजको दिनमा चाहिँ कर्मसिद्धिको योग छ, जसले गर्दाखेरि नयाँ काम सुरु गर्न पनि सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्नुहुन्छ, भविष्यका लागि कहीँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर आज आफूले गरेका कामबाट तपाईँहरू आफै प्रसन्नता प्राप्ति भएको चाहिँ महसुस गर्न सक्नुहुन्छ। आज हजुरहरूले आफूबाट रिसाएर गएका टाढिएका साथीभाइ इष्टमित्रहरूलाई पनि नजिक बनाउनका निमित्त प्रयत्न गर्नुभयो भने तिनीहरू पनि नजिक हुन्छन्। आज हजुरहरूले आफ्नो ईर्ष्या गर्ने व्यक्तिहरूलाई पनि तपाईँहरूले ल है भनेर चाहिँ सम्झाउनु भयो, बुझाउनु भयो भने तिनीहरू पनि तपाईँको पक्षमा हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विदेश प्रवासमा रहेका जनहरूले पनि आज सरलतापूर्वक तपाईँहरूको दिन कट्नेछ। आज हजुरहरूका लागि पनि राम्रो रहेको छ। आज काम कार्यहरू गर्दै जाँदाखेरि हजुरहरूले हरियो रङको प्रयोग गरेर अगाडि बढिदिनु भयो भने हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ, तपाईँमा चाहिँ ऊर्जा थपिन्छ होइन। दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट गर्ने, घरबाट निस्कँदा दक्षिणबाट निस्किने, दक्षिण मुख गरेर निस्किने हो भने हजुरहरूका लागि पनि त्यहाँनिर पनि राम्रो हुन्छ होइन। जागिरमा हुनुहुन्छ, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्, उच्च अधिकारी व्यक्तिहरूसँग तपाईँको आज रिमझिम बन्नेछ। आज तपाईँको कार्यको चाहिँ ठुल्ठुला मान्छेले चाहिँ प्रशंसा गर्नेछन्। तपाईँको यस एक किसिमले भन्ने हो भने यस कृति चाहिँ बढेर जानेछ। उच्च व्यक्तिहरूसँगको रिमझिम ले तपाईँलाई चाहिँ दिगो रूपमा चाहिँ फाइदा दिन सक्छ। आज कता कता पुराना चाहिँ यादहरूले तपाईँलाई सताउन सक्छ, जस्तै विगतमा गरेको आफ्नो काम हुन सक्छ, विगतमा आफूले गरेको सफलता हुन सक्छ, ती कुराहरूले अलिकति सताउन सक्छ। आज हजुरहरूको लागि पदोन्नतिको समय पनि हो। पदोन्नतिका निमित्त तपाईँले ट्राई गर्न सक्नुहुन्छ होइन। त्यहाँनिर सरुवा बढुवाका कुराहरू पनि हुन सक्छन्, तपाईँको लागि त्यहाँ पनि राम्रो देखिन्छ। त्यस्तै गरेर आज आय आम्दानीको क्षेत्रमा पनि कर्मिक रूपमा तपाईँलाई चाहिँ लाभ हुन्छ, शिक्षामा पनि कर्मिक रूपमा सुधार हुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
काम गरे लाभ लिन सकिन्छ है भन्ने दिन हो। आज बुद्धिको बलमा हजुरहरूले काम सम्पन्न पार्न सक्नुहुन्छ। खेलकुदको क्षेत्रमा चाहिँ तपाईँहरू अलि बढी सक्रिय रहनुपर्छ हैन। खेलकुदको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा हजुरहरूले आज अलिकति फरक शैली अपनाएर अगाडि बढ्नुभयो भने लाभ मिल्छ भन्ने दिन हो। श्रमिक वर्गहरूका लागि पनि आजको दिन राम्रो देखिन्छ। श्रमिक वर्गहरूले चाहिँ आफ्नो मेहनतको, श्रमको चाहिँ उचित मूल्य प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता स्वयं दुर्गा भगवती रहनु भएको छ भने मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट नवम स्थानमा यानि कि नवौं स्थान भाग्य स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ, जसले गर्दाखेरि नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुँदैछ। आज सामान्य साथ सहयोग तपाईहरूले चाहिँ सबैबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ हैन। आज तपाईहरूलाई नयाँ स्थानको लाभ हुन सक्छ, नयाँ स्थानहरूको चाहिँ भ्रमण हुन सक्छ, पारिवारिक एक किसिमको चाहिँ तीर्थयात्रा हुन सक्छ, पारिवारिक राम रमाइलो चाहिँ आज तपाईहरूको चाहिँ हुन सक्छ, एक किसिमको पारिवारिक वातावरण सिर्जना हुने दिन पनि हो। धर्म कर्ममा तपाईँको चाहिँ रुचि बढ्छ, सामाजिक सेवाको काममा चाहिँ तपाईँहरूको चाहिँ रुचि बढ्छ, त्यस्ता क्षेत्रमा सहभागी हुन सक्नुहुन्छ। आज हजुरहरूले पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि भोलिका दिनमा पनि तपाईँको चाहिँ मान सम्मान दिन प्रतिदिन बढ्दै गएको हुन्छ भन्ने दिन हो भने आज हजुरहरूको अलिकति दान पुण्यमा चाहिँ आकर्षण बढ्नेछ। आज दिन दुखी गरिब गुरुवाहरूलाई सहयोग गर्न सक्नुहुनेछ। दिन दुखीको सहयोगले गर्दाखेरि उनीहरूको आशीर्वादले तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूले सानो प्रयास गरेर पनि ठुलो लाभ लिन सक्ने, सानो लगानीले पनि राम्रो लाभ लिन सक्ने दिन हो। सानो प्रयासले तपाईँले चाहिँ रोकिएका कामहरू चाहिँ सम्पन्न पार्न सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापार उद्योग हैन, नोकरी व्यवसायहरूमा चाहिँ कर्मिक रूपमा चाहिँ तपाईँलाई लाभ हुनेछ। त्यसमा केही समस्याहरू आएका थिए भने ती समस्या सुधारका निमित्त तपाईँले प्रयत्न गर्न सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँलाई लाभ हुन्छ भन्ने दिन हो। आज आम्दानीलाई वृद्धि गर्नका निमित्त अलिकति बढी दौडधुप गर्नुपर्छ कि हैन, आर्थिक स्थितिलाई मजबुत गराउन अलि तपाईँ खट्नुपर्छ कि भन्ने दिन तपाईँहरूका लागि रहेको छ। बौद्धिकता तपाईँको चाहिँ बढेर जानेछ। विदेशमा रहेका जनहरू, जो घरभन्दा टाढा रहेका जनहरू, उहाँहरूले आज त्यस्तो नराम्रो केही पनि छैन। आज हजुरहरूको घर परिवारसँग चाहिँ वार्तालाप हुने, मन प्रसन्न रहनेछ हैन, सकारात्मक सोच तपाईमा चाहिँ रहनेछ र आज हजुरहरू सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नुहुन्छ। आज अलिकति खानपानमा भने विचार पुर्याउनु होला। अलिकति खानपानमा चाहिँ विचार पुर्याइएन भने स्वास्थ्यमा केही समस्याहरू नआउला चाहिँ भन्न सकिँदैन। नयाँ चिज वस्तुहरू, आफूलाई मन परेको चिज वस्तुहरू तपाईँले चाहिँ खरिद गर्न सक्नुहुन्छ। आज आकस्मिक रूपमा चाहिँ कुनै व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। आज हजुरहरूले अरूलाई सहयोग गर्ने अवस्था रहन्छ हैन। परोपकारका काममा लाग्दै गर्दाखेरि मनमा शान्ति मिलेको, खुसी मिलेको तपाईँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गहरूले पनि आज राम्रो लाभ लिन सक्छन्। आज आफूभित्र भएको ज्ञान, आफूभित्र भएको कला कौशलता चाहिँ तपाईँहरूले प्रस्तुत गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। खोज अनुसन्धानमा लागेका व्यक्तिहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आय आम्दानीका स्रोतहरू तपाईँहरूको क्रमिक रूपमा बढ्छन्। गृहिणी वर्गहरू आज चाहिँ अलिकति चलाख रहनुपर्छ, अलिकति चतुर हुनुपर्छ। चतुर भइएन भने फेरि कसैले चाहिँ तपाईँहरूलाई कुनै कुरामा फसाउन सक्छन्, त्यो कुरा पनि विचार गर्नु पर्यो। अन्यथा चाहिँ गृहिणी वर्गका लागि पनि राम्रो छ। आज घरयासी वस्तुहरू किन्ने हैन, अलिकति विलासिताका भौतिक चिज वस्तुहरू किन्ने दिन हजुरहरूका लागि रहेको छ। सवारी साधनहरूबाट आज अलिकति लाभ हुन सक्छ। पैतृक सम्पत्तिहरूको भोग उपभोग गर्नुभएको छ भने त्यहाँनिर पनि तपाईँहरूलाई लाभ हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि आज राम्रो दिन छ। खेलकुद क्षेत्र, गीत सङ्गीतको क्षेत्रमा पनि तपाईँहरूले आज प्रसिद्धि कमाउन सक्नुहुनेछ, तपाईँले चाहिँ लाभ मिल्छ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो छ। हजुरहरूका लागि आज भाग्यको साथ बढी मात्रामा छ। त्यसले गर्दाखेरि आज हजुरहरूले धेरै क्षेत्रहरूबाट राम्रो सुसमाचारहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ सेतो, आजको शुभ दिशा पूर्व, आजका इष्टदेवता भगवान शिव, मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।